इमेजिन गर्नुहोस्, तपाईको अगाडि एउटा ग्लासमा पानी छ। No stove, no fire, no kettle. पानी सामान्य रुम टेम्परेचरमै छ, तर अचानक पानीमा बबल्स आउन थाल्छ, पानी बोइल हुन थाल्छ। तब तपाईँ भन्नुहुन्छ, इम्पोसिबल, पानी त 100 डिग्री सेल्सियस पुगेपछि मात्र बोइल हुन्छ। But what if I say पानी 100 डिग्री सेल्सियस नभइकन पनि बोइल हुन सक्छ, अझ रुम टेम्परेचरमै पनि बोइल हुन सक्छ। How is that possible? के साइन्सले हामीलाई अझसम्म झुक्काइरहेको हो त? और भनौँ, हामीले बोइलिङको मेन रिजनै बुझेका छैनौँ। आजको lesson yes you can boil water at room temperature, class 10 English unit 5 reading 1 मा हामी यही मिस्ट्री पत्ता लगाउनेछौँ।
लेसनको सुरुमै राइटरले एउटा रोचक कुरा गर्छन्। उनी भन्छन्, यदि तपाईँ डेनभर सहरमा खाना पकाउनुहुन्छ भने कुकिङ इन्स्ट्रक्सन अलि फरक हुन सक्छ। अब प्रश्न उठ्छ, डेनभरमा के विशेष छ त? डेनभर अमेरिकाको एउटा सिटी हो। यो समुद्री सतहभन्दा धेरै माथि छ। यसलाई हामी एल्टिट्युड भन्छौँ। एल्टिट्युड भनेको सी लेभलभन्दा माथिको उचाइ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने जति माथि गइन्छ उति नै एटमोस्फेरिक प्रेसर कम हुँदै जान्छ। त्यसैले डेनभरमा पानी सी लेभलभन्दा कम टेम्परेचरमा नै बोइल हुन सक्छ। अब अर्को प्रश्न, प्रेसरले बोइलिङलाई कसरी असर गर्छ? यही कुरा बुझ्न हामी पानीको भित्र पस्नुपर्छ। इमेजिन गर्नुहोस्, तपाईसँग सुपर हिरो भिजन छ। तपाईँ पानीको ग्लासभित्र जुम गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँ के देख्नुहुन्छ त? साना साना पार्टिकल्स। यी पार्टिकल्सलाई मोलिक्युल्स भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यिनीहरू टाइनी वाटर बल्सहरू जस्तै हुन्। अब एउटा कुरा याद राख्नुहोस्, यी मोलिक्युल्सहरू कहिले स्थिर भएर बस्दैनन्। पानी शान्त देखिए पनि भित्र भने मोलिक्युल्सहरू लगातार रूपमा मुभ गरिरहेका हुन्छन्। यसलाई साइन्समा थर्मल मोसन भनिन्छ। थर्मल भनेको हिटसँग रिलेटेड टर्म हो। जति हिट बढ्छ उति मोलिक्युल्सहरू छिटो छिटो मुभ गर्न थाल्छन्। तर सबै मोलिक्युल्स एउटै स्पिडमा भने मुभ गर्दैनन्। केही फास्ट मुभ गर्छन् भने केही स्लो। यहाँ राइटरले इक्जाम्पल दिएका छन् एभरेज ह्युमन हाइटको। जसरी ह्युमन हाइट एभरेज हुन्छ, but everyone is not the same. कोही टल हुन्छ, कोही सर्ट हुन्छ। त्यसरी नै मोलिक्युल्सहरूको स्पिड पनि एउटै हुँदैन। अब वाटर भेपर भनेको के हो बुझौँ है त। अब यी फास्ट मुभिङ मोलिक्युल्स मध्ये केहीले पर्याप्त एनर्जी पाउँछन् अनि लिक्विड वाटरबाट बाहिर निस्कन्छन्। जब तिनीहरू ग्यासको रूपमा बाहिर जान्छन्, त्यसलाई नै हामी वाटर भेपर भन्छौँ। भेपर चाहिँ पानीको ग्यास फर्म हो। अब एउटा इम्पोर्टेन्ट कुरा, धेरै विद्यार्थीले के सोध्छन् भने पानी बोइल भएपछि मात्र भेपर बन्छ, तर त्यो राइट होइन। एक्चुअली रुम टेम्परेचरमै पनि वाटर भेपर बन्दै गरेको हुन्छ। त्यसै कारणले त भिजेको लुगा सुक्छ, भुइँमा परेको पानी केही समयपछि हराउँछ, ग्लास अथवा कचौरामा राखेको पानी केही दिनपछि नतताए पनि कम भएको हुन्छ। यसलाई हामी इभापोरेसन भन्छौँ। अब इक्विलिब्रियम के हो बुझौँ है त। इमेजिन गर्नुहोस् त, तपाईँले पानीलाई एउटा बन्द कन्टेनरभित्र राख्नुभयो और बोतलभित्र राख्नुभयो। केही मोलिक्युल्सहरू बाहिर निस्कन्छन्, केही फेरि लिक्विडमा नै फर्किन्छन्। केही समयपछि एउटा यस्तो अवस्था आउँछ, जति मोलिक्युल्स बाहिर जान्छन् ठ्याक्क त्यति नै मोलिक्युल्सहरू चाहिँ फर्किन्छन्। यो पर्फेक्ट ब्यालेन्सलाई हामी इक्विलिब्रियम भन्छौँ। इक्विलिब्रियम भनेको सन्तुलनको अवस्था। अब यही बेलामा वाटर भेपरले एउटा प्रेसर क्रिएट गर्छ। यसलाई हामी भेपर प्रेसर भन्छौँ। Vapour pressure is equals to water vapour. Vapour pressure भनेको वाटर भेपरले बनाएको प्रेसर हो। अब एक्चुअली बोइलिङ भनेको के हो त्यो ठ्याक्कै बुझौँ है त। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन्स, पानी बोइल हुँदाखेरि जुन बबल्स आउँछ त्यो के हो बुझौँ है त। ती बबल्सहरू मेनली वाटर भेपरका पकेट्सहरू हुन् और पानी लिक्विडबाट ग्यासमा परिवर्तन भइरहेको हुन्छ र त्यो ग्यास बबल्सको रूपमा देखिन्छ। अब अर्को क्वेसन्स, यी बबल्स किन फुट्दैनन् त? किन टिकिरहन्छन्? किनभने बबल्सभित्रको प्रेसरले बाहिर धकेलिरहेको हुन्छ र बाहिरको प्रेसरले भित्र थिचिरहेको हुन्छ।
जब यी प्रेसरहरू बराबर हुन्छन्, बबल्स फुट्दैन र यो बबल्स चाहिँ सर्भाइभ हुन्छ अनि पानी बोइल गर्न थाल्छ। अब लेसनको सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट यही नै हो, ध्यान दिएर सुन्नुहोस् है त। वाटर तब बोइल हुन्छ जब भेपर प्रेसर र एक्सटर्नल प्रेसर चाहिँ बराबर हुन्छ। फेरि एकपटक, water boils when vapor pressure equals external pressure. यही कारणले पानी सधैँ 100 डिग्री सेल्सियसमा मात्र बोइल हुँदैन। अब डेनभरको इक्जाम्पल लिएर यो कन्सेप्टलाई क्लियर गरौँ है त। डेनभरमा पानी किन छिटो बोइल हुन्छ त? डेनभर हाई एल्टिट्युडमा छ। हाई एल्टिट्युडमा एटमोस्फेरिक प्रेसर कम हुन्छ। अब बाहिरबाट पानीलाई थिच्ने प्रेसर कम भयो भने वाटर भेपरको प्रेसरलाई पनि बराबर हुन धेरै हिट चाहिँदैन। त्यसैले पानी कम टेम्परेचरमा नै बोइल हुन्छ। It means low atmospheric pressure, low टेम्परेचरमा नै वाटर बोइल हुन्छ। यही कारणले नै माउन्टेन एरियाजमा बोइलिङ पोइन्ट कम हुन्छ। अब लेसनको सबैभन्दा सकिङ पार्टमा जाउँ। के रुम टेम्परेचरमै पनि पानी बोइल गर्न सकिन्छ त? And the answer is yes, absolutely yes. अब कसरी? टेम्परेचरलाई इन्क्रिज नगरिकन प्रेसरलाई चाहिँ घटाएर अर डिक्रिज गरेर। अब यहाँ राइटरले एउटा सिरिन्जको इक्जाम्पल दिएको छ। तपाईसँग एउटा सिरिन्ज छ, त्यसमा अलिकति पानी राख्नुभयो। अब सिरिन्जको प्लन्जरलाई बिस्तारै पछाडि तान्नुभयो भने के हुन्छ? भित्रको प्रेसर घट्न थाल्छ। प्रेसर कम हुँदै जान्छ, वाटर भेपरको प्रेसर पनि बराबर हुन थाल्छ। फेरि अचानक टाइनी बबल्स देखा पर्न थाल्छ र पानी बोइल गर्न थाल्छ। रिमेम्बर, यहाँ तपाईँले पानी तताउनु भएको छैन, टेम्परेचर पनि बढाउनु भएको छैन, प्रेसर मात्र घटाउनु भएको हो। यही कारणले नै रुम टेम्परेचरमै पनि बोइलिङ सम्भव छ।
I hope it helps. If it helps, please don't forget to share this to your friends. Thank you for watching. Keep learning.